जय श्री मातृभूमि। नातावाद कृपावाद भन्दा पनि माथि राष्ट्रवाद हुन्छ। हाम्रो समाजमा धेरै प्रकारका वादहरू देखिन्छन्। नातावाद, कृपावाद, स्वार्थवाद, विभिन्न स्वार्थका वादहरू हामी देख्छौँ। तर ती वादले कहिले पनि राष्ट्रलाई, देशलाई, समाजलाई र व्यक्तिलाई अगाडि बढाउन सक्दैन, सक्दै सक्दैन, कति सक्दैन। तर साँचो मार्ग भनेको राष्ट्रवाद हो। राष्ट्रवादले हामीलाई सम्झाउँछ कि देश सबैभन्दा माथि हो। हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो मातृभूमिको रक्षा गर्नु नै साँचो कर्तव्य भन्ने जनाउँछ। वैदिक सनातन परम्परा, पुर्खाको बलिदान, इतिहासको गौरव जोडिएको छ। यहाँ विभिन्न सभ्यताहरू जोडिएका छन्। यसैले नातावाद, कृपावाद भन्दा पनि माथि उठेर देशको स्वाभिमान, संस्कृति, एकात्मको रक्षा गर्ने राष्ट्रवादी सोच आवश्यक छ। जब नागरिकहरू जागरुक भएर देशको हितलाई आफ्नो स्थान दिन्छन्, तब मात्र सशक्त, समृद्धि, आत्मनिर्भर राष्ट्र निर्माण सम्भव हुन्छ। सात पिँढी सात पुस्तासम्म सम्झने काम भनेकै स्वच्छ विचार, सही निर्णय, राष्ट्रप्रतिको निष्ठा। यसैले सबैभन्दा माथि उठेको आवाज नै असली राष्ट्रवाद हो, जो हाम्रा पूर्वजले, हाम्रा पुर्खाले दिँदै आउनुभयो, सिकाउँदै आउनुभयो, डोराउँदै आउनुभयो, त्यो पद्धतिलाई पछ्याउँदै आउनुभयो। त्यही पद्धति, त्यही बाटो, त्यही सिँढी हजुर हामी र हामी सबैले पछ्याउन सक्यो भने असली मातृभूमिको सेवक, असली राष्ट्रवाद।